नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी गराउन गइरहेका छौँ। आज टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको प्याराफिट र फ्लडलाइट जडानको लागि काम भएको 77औं दिनमा प्रवेश गरेको छ। 77औं दिनमा के के कामहरू भएको छ, के कस्तो देखिएको छ टियु ग्राउन्ड, सम्पूर्ण अपडेट गराउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। अहिले दृश्यमा देखिरहनु भएको तपाईले दृश्य हो टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा दृश्य। यहाँ धमाधम रूपमा 60,000 स्क्वायर फिटको भागमा अहिले कामहरू यसरी चलिरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। धमाधम रूपमा रडहरू बिछ्याउने कामहरू भइरहेको छ प्याराफिटको लागि। यो 60,000 स्क्वायर फिटको भागमा सम्पूर्ण यो तलदेखि माथिसम्मको भागमा कामहरू तीव्र रूपमा चलिरहेको छ। अब आकार एकदमै लिइसकेको छ। अब यो प्याराफिटको आकार धमाधम सबै चारैतिर सम्पूर्ण क्षेत्रमा कामहरू तीव्र रूपमा चलि नै रहेको छ। रडहरू बुन्ने कामहरू धमाधम रूपमा यसरी भइरहेको छ। अब तल सोलिङ गरेर माथिबाट फेरि रडहरू बुन्ने काम भएको छ भने अब ढलान पनि हुनेछ र ढलान भइसकेपछि त्यहाँबाट प्याराफिटको लागि स्वरूपहरू यसरी देख्न सक्नुहुन्छ। धमाधम रूपमा कोलुम बाई कोलुम धमाधम रूपमा रडहरू बिछ्याउने कामहरू, माटोहरू राखेर सोलिङ गर्ने कामहरू भइरहेको छ। त्यसै गरी फ्लड लाइटको भागमा पनि यसरी ढलान गरेर फ्लड लाइटको लागि नट बल्टु सहितको आकार लिएर राखिसकिएको छ। यहाँ अब फ्लड लाइट इन्स्टल गर्नका लागि रेडी अवस्थामा पुगिसकेको छ। यो मास एरियाको बाहिरको भाग छ भने अर्को भागमा यहाँनिर अब ढलाईको तयारी भइरहेको छ। यहाँनिर यो फ्लड लाइटको भागमा भने तपाईले दृश्यमा पनि देखिरहनु भएको छ। त्यसै गरी यो 23,000 स्क्वायर फिटको भागमा पनि तीव्र काम भइरहेको छ। यहाँ सबैभन्दा छिटो काम भइरहेको छ, किनकि यो भनेको भिआइपी कक्ष रहने भाग हो। यो भागमा एकदमै छिटो रूपमा काम भएको छ। फर्माहरू सम्पूर्ण लगाउने कामहरू लगभग भइसकेको छ यहाँनिर। साथसाथमा रडहरू बुन्ने कामहरू पनि सँगसँगै अगाडि बढाइरहिएको छ। देख्न सक्नुहुन्छ, निकै नै आकर्षक दृश्य देखिएको छ। यसरी आकर्षक रूपमा कामहरू भइरहेको छ। एकदमै लोभ्याउने तरिकाले तीव्र रूपमा विदेशी शैलीको प्रक्रियाबाट कामहरू भइरहेको छ। निर्माण कम्पनीले कामलाई एकदम तीव्रता दिइरहेको छ। अब यो वर्षातको समय छ, वर्षातको समयमा पनि वर्षाको बावजुद पनि कामहरू तीव्र रूपमा अगाडि बढाइएको छ। अब वैशाख 24 गतेसम्म सक्नुपर्ने लक्ष्य थियो, तर त्यो समयसम्म नसकिसकेपछि धेरै काम गर्नुपर्ने भएको कारणले असारसम्मको लागि म्याद थपिएको छ। असारको अन्तिम सम्ममा यसको निर्माण कार्य गरिसक्नुपर्नेछ 10,000 क्षमताको प्याराफिटको लागि र 6वटा फ्लड लाइट इन्स्टलको लागि। र यहाँ देख्न सक्नुहुन्छ फर्माहरू लगाएर यसरी आकारहरू दिइसकिएको छ। यो भिआइपी कक्ष रहेको छ प्लेयर चेन्जिङ रुमको लागि। यो 23,000 स्क्वायर फिटको भागमा एकदमै छिटो रूपमा कामहरू भइरहेको तपाईहरुले देखिरहनु भएको छ। यसरी कामदारहरू धेरै खटिएका छन्। लगभग 3 सिफ्टमा कामहरू चलिरहेको छ। बिहान दिउँसो बेलुका गरेर कामहरू धमाधम 8-8 घण्टाका दरले कामहरू भइरहेको छ। यही रूपले काम अगाडि बढ्ने हो भने नेपाली प्रोजेक्टमा सम्पूर्ण कामहरू छिटो छिटो पुरा हुने थियो। तर टियुले तीव्रता लिए पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले भने तीव्रता लिन सकिरहेको अवस्थामा छैन र टियुमा भने समय थोरै छ, त्यसै कारणले तीव्र रूपमा कामहरू यसरी भइरहेको तपाईहरुले देखिरहनु भएको छ। र ग्राउन्डको कन्डिसन पनि यस्तो छ, त्यहाँ गेम खेल्न पनि मिल्छ, त्यहाँ प्र्याक्टिस गर्न पनि मिल्ने तरिकाले यसरी राखिएको छ। यसरी दृश्यहरू हेर्दाखेरि एकदमै आकर्षक देखिएको छ। चारैतर्फ कामहरू भइ नै रहेको छ। प्याराफिटको आकार सर्लक्कै आइसकेको पनि तपाईहरुले यसरी हेर्दा पनि देख्न सक्नुहुन्छ र धमाधम रूपमा कामहरू यसरी चलिरहेको छ। आजको अपडेट तपाईहरुलाई यही नै थियो। कस्तो लाग्यो आजको अपडेट? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी ल्याउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त, नमस्कार।